मित्रहरु, मानव स्वभाव उसको शरीर तथा जीवनमाथि धेरै प्रभाव पार्दछ। मानव जीवनमा उसको स्वभावको ठूलो महत्व हुन्छ। मानिस स्वभावको आधारमा नै लोकप्रिय वा अलोकप्रिय मानिन्छ। कुनै पनि व्यक्तिलाई उसको स्वभाव नै स्वरूप वा रोगी तथा जीवनमा सफल वा असफल बनाउँछ। जुन व्यक्तिको स्वभाव प्रिय, मधुर एवं नम्र हुन्छ, उसलाई सबैले मन पराउँछन्। उसित कुरा गर्न पनि सबै मन पराउँछन्। प्राय यस्ता व्यक्ति नै आफ्नो क्षेत्रमा लोकप्रिय भएको देखिएको छ। यस संसारमा कुनै पनि व्यक्तिको स्वभाव प्राकृतिक रूपले यति राम्रो हुँदैन कि उसलाई हेरविचार र आत्मसंयमको जरुरत नपर्दोस्। साथै कुनै मनुष्य यस्तो पनि नहोला कि उसको प्रकृतिलाई उचित रूपले सजाउन नसकियोस्। सर्वाधिक उग्र एवं तीव्र प्रभाव पार्ने मानवको आफ्नै स्वभाव हुन्छ। जति धेरै प्रभावकारी मानव स्वभाव स्वयंको लागि हुन्छ, उति मनुष्यका लागि कुनै पनि रोग अथवा बिरामीको हुँदैन। मित्रहरू, खलिल जिब्रानको एउटा कथातिर लागौँ। एक पटकको कुरा हो, एउटा शिष्यले आफ्नो गुरुसित भन्यो, गुरुदेव, हजुरले सधैँ भन्ने गर्नुहुन्छ कि स्वर्ग र नर्क यही धरतीमै छ। के हजुरले मलाई स्वर्ग र नर्कको दर्शन गराउन सक्नुहुन्छ? अवश्य सक्छु। त्यति भनेपछि गुरुले आफ्नो शिष्यलाई भिक्षा माग्नका लागि पठाउनुहुन्छ। जब शिष्य घरहरूमा भिक्षा माग्दै जाने क्रममा एउटा घरमा पुग्यो, तब त्यो घरको मालिक आफ्नो श्रीमतीलाई कुटिरहेको थियो। उनीहरूको सानो बच्चा आफ्नो आमा बाबु झगडा गरेको देखेर रोइरहेको थियो। उनीहरू एक अर्कालाई गाली गर्दै थिए। तैपनि ढोकामा आएको शिष्यलाई उसले 1 रुपियाँ दियो। भिक्षामा 1 रुपियाँ लिएर शिष्य अगाडि बढ्यो। अर्को घरमा पुगेर देख्यो कि श्रीमान श्रीमती आनन्दपूर्वक बसेका थिए। श्रीमतीको काखमा एउटा बच्चा पनि थियो। ढोकामा आएको शिष्यलाई देखेर घरकी मालिकनीले भनिन्, क्षमा गर्नुहोस् महाराज, आज हामी दिन सक्ने स्थितिमा छैनौँ। हामी धेरै गरिब छौँ। शिष्यले केही भनेनन्। ऊ शान्त भावसित अगाडि बढ्यो। साँझको समयमा जब ऊ गुरुदेवको आश्रममा पुग्यो, तब गुरुदेवले उसको प्रतीक्षा गरिरहेका थिए। त्यति नै बेला टुप्लुक्क शिष्य पनि आश्रममा पुग्छ। गुरुले दिउँसोभरिको सबै कुरा सोध्नुभयो। शिष्यले आफ्नो थरी थरीको अनुभव सुनायो। सन्तोषको सास लिँदै गुरुदेवले भन्नुभयो, आज तिमीले स्वर्ग नर्क दुवैको अनुभव गर्यौ। के साँचो गुरुदेव? शिष्यले आश्चर्य हुँदै भन्यो, हेर, आज तिमीले दानमा 1 रुपियाँ पायौ, त्यहाँ नर्क थियो। यसको विपरीत जहाँ तिमीले केही पाएनौ त्यहाँ स्वर्ग थियो। यो सुनेर शिष्यको आँखा खुल्यो। ऊ आफ्नो गुरुको अगाडि नतमस्तक भयो। खलिल जिब्रानले यस उदाहरणको माध्यमबाट मानव स्वभावको अति सुन्दर चित्रण गरेका छन्। धेरै कुरा सम्झाउने प्रयास गरेका छन्। भिक्षुलाई 1 रुपियाँ दान गर्ने पनि आफ्नो नराम्रो स्वभावका कारण स्वर्गको वास साबित हुन सकेन, तर आफ्नो राम्रो स्वभावका कारण केही पनि दान नगर्ने स्वर्गको वासी सिद्ध भयो। मित्रहरू, त्यसैले हाम्रो राम्रो र नराम्रो स्वभावको आधारमा नै स्वर्ग वा नर्क निर्धारण हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनु होला।